सौरभको त अहिले पनि छ नि, सौरभको त अहिले पनि छ नि।
कार्कीलाई त के कहाँ के हेरे जस्तो लाग्छ होला नहेरेको मान्छे।
मा तँलाई तैँले पो सोधिरहेछस् नि त्यहाँ, यो सोधिरहेछ मा।
तँ थाहा छ, तँ सोधिरहेको अझ स्लो डोरे फेरि जाँदोलाई अचम्म लाग्छ यार।
ब्याग त्यो आटा चक्की, आटा चक्की कि के भन्छ त्यसलाई?
ढिकी देखाएको छस् तैँले? ढिकी देखाएको छस्?
के ए चलाएको छु देखेको जस्तो देखेको छ।
ढिकी
Hello guys, welcome to my vlog. म आज केटिएमतिर आएको छु। यसरी आज हामी पाटन दरबार स्क्वायर घुम्नलाई हामी निस्केको। हामी पाटनतिर जाँदै हो, यही मेरो साथीसँग, स्कुलको साथीसँग आज पाटन दरबारतिर जान आँटेको। आज हामी पाटन म्युजियमतिर आएको छौँ। यो पाटन म्युजियममा हामी छिरेको अहिले साथीहरूसँग। रिकन्स्ट्रक्ट भयो होला नि त नि। हामी अहिले पाटन म्युजियम घुम्दै गएर यहाँ हेर्न सक्नुहुन्छ।
तैँले गणेश देखाएको छस्?
किन हुँदैन?
कहाँ देखेस् तैँले?
यत्तिकै देखिरहेको उभिएको
गणेश भगवान्को मूर्ति भने
उभिएको गणेश देखाएको
अहिलेसम्म त मैले पनि देखेको छैन। पहिले त त्यो गणेश चतुर्थीहरूमा त बनाएको हुन्छ त, गणेश चतुर्थीहरूमा त बनाएको हुन्छ त नि। गणेश चतुर्थीमा त मूर्ति बनाउँछ नि त उभिएको त फेरि त्यो त
त्यो पाटन मात्र छ यहाँ अहिले के हो? म प्रायः बस्छु क्या।
गणेश भगवान्को
थाहा छ मलाई, त्यही भएर।
देखिरहेको नि। माथि जाने होइन, माथि के छ विजय?
सबै त्यस्तै छ कि यत्तिकै यत्तिकै ओल्ड स्क्रिप्टहरू मूर्तिहरू
के हो यो?
पहिलेको खै हेर्दाखेरि त त्यो कसरी गर्छ नि फिल्महरूमा हुन्छ म्यानुस्क्रिप्ट हुन्छ क्या।
संस्कृत हो, नेवारी ल्याङ्ग्वेज हो नि?
म्यानुस्क्रिप्ट भनेको पहिलेको त्यो हो कि
लेखेको चाहिँ भाषा चाहिँ कुन भन्न खोजेको?
यो एउटा हो नेवारी नेवारी जस्तो छ हेर्दाखेरि। त्यो हजुरको घर पनि यस्तै थियो होइन।
कति माथि रहेछ हौ यो पाटन म्युजियम त। पुरानो कल्चरहरू पनि रहेछ यहाँ है। यो बजरङबलीको मूर्ति रहेछ यहाँ, हनु भैरव रहेछ। कस्तो राम्रो रहेछ यहाँ पाटन म्युजियम।
बौद्धको यस्तो
मैले हिजो भिडियो हेरेँ कि तिन चारवटा सब ठाउँहरू सबले बौद्ध बौद्ध भन्दैछ क्या। बौद्धमा के छ र? यो बौद्धनाथ हो, यो काठमाडौँको सबभन्दा फेमसै ठाउँ हो। यसको नि यहाँ राखेको रहेछ। कस्तो राम्रो रहेछ यहाँ। पुरानो कल्चरहरूलाई सबलाई यहाँ प्रिजर्भ गरेर राखेको रहेछ पाटन म्युजियममा। बुद्धको मूर्ति रहेछ यहाँ।
पाटन म्युजियमको अझै माथि छ, कति माथि माथि हो। ए यो लास्ट रहेछ अरे। यहाँ कल्चरहरू राम्रो मजाले दर्शाएको रहेछ।
यहाँनिर त्यहाँबाट यहाँ खिच्नु राम्रो।
हवस्,
त्यहाँबाट खिच्दा यहाँबाट।
यही सबभन्दा टपमा थियो। यो टपमा अब यहाँ हामी तल ओर्लिन आँटेको, योभन्दा माथि छैन। अघि हामी यहीँबाट छिरेको थियौँ। यहीँबाट छिरेको थियौँ लाग्छ हो त। अघि हामी यहीँबाट छिरे होइन, फेरि यहीँबाट ल्यायो त नि यसले। अघि राउन्ड हानेर उता जान्छ नि होला।
मुनि जाने हो।
कार्कीतिर हजुरबाबु पनि यस्तै गर्थ्यो है।
त्यो थियो होला, थाहा छैन मलाई।
सौरभको त अहिले पनि छ नि, सौरभको त अहिले पनि छ नि।
हामी यहीँबाट अघि गरेको थियौँ।
यही हो पाटन म्युजियम, धेरै नै ठुलो रहेछ। टाइम मिलाएर आउनु होला, एक दिनमा एक दिनै लाग्दो रहेछ घुम्नलाई। अब चाहिँ यो पाटन म्युजियमकै अर्को ढोका रहेछ।
तिमीहरू मात्र
जताबाट हामी आएको थियौँ त्यतैबाट निस्केको, यही बाटो थियो।
यताबाट टोइलेट छ कि?
ए त्यसो भए त
यतैबाट हामी छिरेका थियौँ पाटन म्युजियम जानलाई। छिर्या हो कि यो पछाडिको बाटो हो?
के बोल्छ यसले के?
यो पछाडिको बाटो हो कि?
त्यो पछाडिको बाटो हो यो त।
ए
यो टोइलेट होइन, यो
यो त भित्र यता पऱ्यो।
पछाडिको बाटो हो। हामी अघि त्यहाँ माथि डुलेर आएको।
कति फाइदा टेन्सनै हुँदैन क्या।
यता हेर्न सक्नुहुन्छ यो पछाडिको बाटो हो अरे। यता अझै डिटेलमा कन्स्ट्रक्सन भइरहेछ अरे, भुइँचालो भएदेखि।
तेरो युट्युब च्यानल पनि छ?
छ।
ए हो र?
बाहिर गएको बेला बनाउँछु नि त नि भ्लग, अनि रिलहरू हालिरहेको हुन्छ नि इन्स्टाग्राममा सबमा।
अहिले के छ हौ यहाँ आज प्रोग्राम?
ए होला नि।
आज के स्पेसलै रहेछ, पुरा भिड छ, के के छ बेचिरहेछन्, हेर्न सक्नुहुन्छ। अझ के हामी राम्रै दिनमा आएको रहेछौँ, केही स्पेसल प्रोग्राम हुन आँटेको रहेछ नेवारहरूको, नेवारी कल्चरहरूका ड्रेसहरू पनि देखिरहेछ। के हो योहरू? माटो?
भुस अरे मेल्टिङ लाग्छ।
ए त्यही माटोले घर बनाएको अरे भन्दैछ नि त नि। त्यही माटो अघि हेरेको माटोले घर बनाएको अरे। कपडा सुने चक्री।
चाहिँ कसरी हुन्छ भने ठ्याक्कै यो ढुङ्गे धारा र यो क्यानल यसरी जोडेको हुन्छ। अनि यो काठ चाहिँ विशेष गरी अग्रासको हुन्छ, अरू काठहरू को बनाउँदैन। अग्रास काठको विशेषता के हो भन्दाखेरि हजार वर्ष त्यसलाई पानीमा भिजायो भने
हाम्रो केटाहरू यहाँ छन्, पुरा डोल्दैछन्, के के हो
बोलेको छ। सिलौटो त अर्को लामो स्लिपको परेको हुन्छ।
मसला पिस्ने सिलौटो। अब कुनै पनि ठाउँमा चलाउँछ, तर त्यही लोप भइसकेको भएर कसै नचलाउने भएर यहाँ देखाउनलाई यो स्टुडेन्टहरूको विद्यार्थीहरू
यो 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 भनेको यो मेरो घरमा पनि छ अहिले पनि।
के गरेछस् तेरोमा यो?
यस्तो राखेर
के
यसमा जे जे पनि आटा पिस्न पनि हुने, त्यो चामल पिस्न पनि हुने, के के पिस्ने,
मकै पिस्ने यो दाल अहिले चाहिँ दाल
तर युज गरिँदैन।
तैँले अहिलेसम्म देखाएको थिइनस् हो?
देखेको छु।
अनि
एउटा अर्को पनि छ यस्तो लामोवाला, त्यसमा मसला पिस्ने गर्छन्, त्यो सिलौटोहरू देखाएको
त्यो सिलौटो हो।
त्यो त यस्तो यस्तो गर्छ नि, यस्तो यस्तो।
छ? सिलौटो।
कार्कीलाई त के कहाँ के हेरे जस्तो लाग्छ होला है नहेरेको मान्छे।
मा तँलाई तैँले पो सोधिरहेछस् नि त्यहाँ, यो सोधिरहेछ मा
सब थाहा छ, तँ सोधिरहेको अझ सिलौटो अरे फेरि जाँदोले भने अचम्म लाग्छ यार।
ब्याग त्यो आटा चक्की कि के भन्छ त्यसलाई।
ढिकी देखाएको छस् तैँले? ढिकी देखाएको छस्?
के आ चलाएको छु, देखेको जस्तो देखेको छ हुन्छ।
ढिकी
यो सबै पुरानो कल्चरहरूको इट्टा सिट्टा म्युजियम सिजियम भएर अनि सबै पुरानो पुरानो राखेको छ यहाँ देखाउनलाई, कल्चर प्रिजर्भ गर्नलाई।
कुरा गर्दैछु है। अब त्यो बेलामा चाहिँ के गर्यो भन्दाखेरि अब भनौँ न, अब यो यसको लागि सर्वप्रथम काम के गर्ने भन्दाखेरि इनार जस्तै एउटा खाल्डो खन्ने हो। खाल्डो खन्दा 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 जहाँ पानी भेटिन्छ नि त्यसलाई जल भण्डार भनिन्थ्यो। अब त्यो जल भण्डारमा चाहिँ के गरिन्थ्यो भन्दाखेरि यस्तो यो स्याम्पल हो है, यस्तै माटोको घ्याम्पो ठुलो खालको बलियो खालको त्यो ठ्याक्कै पिँधमा राखिन्थ्यो, ताकि त्यहाँ वरपर रसाएर आएको पानी यो प्वालबाट रसाएर यो घ्याम्पोमा कलेक्ट होस् र यो घ्याम्पो भरिसकेपछि यो काठको क्यानल हुँदै यता ढुङ्गे धाराबाट पानी झर्छ। अनि अर्को मुख्य कुरा के भन्दाखेरि हरेक ढुङ्गे धाराको मुहानमा यो हुन्छ भने हुँदैन, यो थोरै मात्रामा छ। प्रायः जसो के हुन्छ भन्दाखेरि सामान्य खाल्डो खनेर वरपर वाल लगाएको हुन्छ, जसले पनि त्यहाँ पानी जम्मा होस् वरपरबाट रसाएर। अनि
यता नि हेर्न सक्नुहुन्छ के धेरै पुरानो जमानाको टिफिन सिफिन जासी के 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 डमरू समरू ढोलकहरू राखेका छन्।
निस्किने हो कि यसो?
यी घुमाउन चाहन्छु
होइन, यहाँ एउटा निस्किने बाटो हो यो त। ए होइन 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 होइन,
निस्किने बाटो है के हो तिमीहरूलाई पनि थाहा होला, मलाई त थाहा छैन।
हामी यहाँभित्रसम्म चाहिँ
बाङ्गे त जहिले यहीँ हुन्छ अरे भन्छ निखिलले।
यो स्टिक not allowed.
ए अहिले हामी त्यो अगाडिको ढोकाबाट छिरेर आएको, अर्कोतिर पुगेका छौँ। पाटन म्युजियम त धेरै ठुलो रहेछ, कताबाट कता छिर्दो रहेछ, भुलभुलैया रहेछ, थाहै हुँदैन रहेछ कहाँ कहाँ छिर्दो रहेछ, कहाँबाट कहाँ निस्किँदो रहेछ। यहाँ दिनै बित्ने रहेछ पाटन म्युजियममा। एक दिन ए
यहाँ तन्त्र मन्त्र हुने ठाउँ हो यो।
यहाँ त पाटन म्युजियम घुम्न आउँदाखेरि त एक दिनै लाग्ने रहेछ। हामी फेरि यो अर्को डिपार्टमेन्टमा आएको पाटन म्युजियमको, खोइ कतिवटा डिपार्टमेन्ट छ यहाँ। आर्किटेक्ट ग्यालरी, यसमा त सुरु हुँदै खतम हो गया। ए छिराउन लाउँछु।
के हो नेप्लिज मल्ल पिरियड अरे।
यो त अलिक ठुलै थियो, खतम त के भयो, त्यहाँबाट बाटो छैन। हामी अहिले पाटनको मुख्य दरबारमा पुगिसकेका छौँ। अब धेरै घुमिसकेपछि हामी बाहिर निस्किन आँटेको। टिकट किनेको यहाँ, हामी बाहिर निस्किन आँटेको। अब यो पाटन, अब पाटन दरबार स्क्वायर हो। हामी यहाँ अघि पाटन म्युजियममा छिरेका थियौँ। पाटन म्युजियममा छिरेका थियौँ।
कस्तो के
लेभल हुन्छ नि आविष्कार कार्की भनेपछि।
के गर्दैछ है, फोटो खिच्दैछस्? यो अगाडि पाटन म्युजियम। कहाँबाट पानी आउँछ रे यहाँ? सुन्दरी जलबाट? त्यहाँ त धेरै टाढो होइन। अनि तलको पानी फेरि रिसाइकल हुन्छ। अहिले हामी पाटन दरबार स्क्वायरतिर घुम्दै गर्दै हो।
गाह्रो भइसक्यो हो।
पाटन दरबार स्क्वायर यो हामी लास्ट लास्टतिर पुगिसक्यौँ पाटन दरबार स्क्वायरको। त्यहाँदेखि अगाडि बजार निस्किने होला, त्यहाँबाट अनि उता कता निस्किने हो मलाई पनि थाहा छैन।
लेख्नु गाउँ खानु लेख्नु त्यसरी राम्रो भयो नि। ट्रान्सक्रिप्ट पनि निकाल्नु पर्नेछ भन्ने थियो।
मेन त त्यही हो निकाल्नलाई। हिजोदेखि टाइमै भएको छैन, 2 दिनदेखि। अहिले हामी एउटा पसलमा बसेका छौँ चिया नास्ता गर्नलाई। पाटन दरबार घुमेर आइसक्यौँ। त्यही पाटनतिर हौँ हामी बसिरहेछौँ। श्रेष्ठ खाजा घर भन्नेमा केटाहरू पनि यहीँ छन्। अहिले अब हामी रुमतिर जान आँटेको। पाटन दरबार घुम्यो, चिया सिया खायो। अब बेलुका हुन आँटिसकेपछि अब हामी के गर्ने अब? यताबाट चाहिँ नरेफाट होइन, अघि हामी त्यहीबाट आएको होइन।
यहीबाट त आएको
सब बाटो उसै उसै देखिन्छ मलाई, थाहै हुँदैन।
यही बाटो आएको बिर्सिस् तैँले
अब के थाहा नि होइन, आएको त यही हो, अलिअलि त्यही रेगुलर आयो भने थाहा भइहाल्छ। रेगुलर यतै उतै गयो घुम्दै गऱ्यो भने थाहा हुन्छ।
रेगुलर आइस भने थाहा, एक दुईपल्ट आइसक्यो नि थाहा हुन्छ।
अहिले कोठातिर पुग्यो। अब हेर्न सक्नुहुन्छ कोठा। अब बेलुकाको लगभग 7 भइसक्यो। अब खाजासाजा खाएर खानासाना खाएर अब सुत्ने होला। अब अरू ठाउँ घुम्न गयो भने अरू ठाउँको पनि भ्लग यसरी नै बनाउला। आजको लागि चाहिँ यति नै। अब यसरी नै लाइक सेयर सपोर्ट गरिदिनु होला मेरो च्यानललाई। आजको यति नै। Bye, see you tomorrow.